मिडिया हबको प्रस्तुति।
मेरी बास्सै, मेरी बास्सै। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ल भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
यसले पक्कै पनि मेरो बहिनी सबुलाई कुरेर बसेको।
यता डिलतिर छु के, त्यहाँ चौतारामा मिलेन, यता आउनु है, मिलेन क्या। ल ल
ओए सुन्दरी, घरि चौतारो भनेको छ, घरि डिल भनेको छ, फेरि किन यता आएको?
है, त्यस्तै भएर हो क्या। जाउ हिँड उतै हिँड।
आउँदैछ।
ओ बालक दाइ, सबु आउनु त आउँदैछ नि है।
आउँदैछ। त पनि घरि चौतारो भन्छस्, घरि डिल भन्छस्,
ए त्यस्तै भएर हो क्या बुढा, नआत्त न। तिमीलाई पनि परेको बेला मैले सहयोग गरिरहेको छु त।
त्यो त हो।
तिम्रो पनि त त्यो काजीको नातिनीसँग कुरा गर्ने बित्तिकै के हो?
ए साथी हो के?
सुन्दर म आइपुगेँ।
दिदी नमस्ते। सब दिदीलाई हेर त त्यत्रो भारी बोकाएर जो गएर हेल्प गर्थ्यो।
दिदी म बोकौँ?
तैँले होइन।
खै त सबु र मास्टरनी पनि आउँदैन त। कहाँ चाहिँ फसियो त। त्यही पिपलकै बोटबाट फुत्त भाग्या भए भाग्या भाग्या हुन्थ्यो, यत्रो दुःखै पाउँदैन थियो। अर्कालाई यसरी घाँसको भारी बोकाएर आफू चाहिँ त्यो ब्याजेसँग के गफ गरेर बसिरहेको। मान्छेलाई दुःख दिनु पनि हुन्छ नि यार। यो घाँसको भारी पनि कहाँ लगाएर फालिदिनु त खै गोठतिर।
ए उल्का र अचम्म, न छोरीको अत्तो पत्तो छ न नातिको अत्तो पत्तो छ। घरमा घाँसको त्यान्द्रो छैन। गाई बस्तु डुवा डुवा कराएर किलो दाम्लो उखेल्न आँटिसके। जानु पर्यो घाँस लिन, के गर्ने?
यो लभ सबको चक्करले पनि डुबाउला जस्तो।
गोठमा जाऊ मै, खेतमा जाऊ मै, जता जाऊ मै। ए नाति,
हजुरबा,
तँलाई त कराउनु मात्रै पो भयो त, लगाएर त कति ज्ञानी भएको आज। मेरो नाति घाँस पो ल्याइस्, यो सामान म बोक्छु अलि।
हजुरबा,
ए ठिक छ त, एक डाडु दुध बढी खाला।
होइन हजुरबा,
कहाँ हजुर बाबु त वस्तु कराइसक्यो, वस्तुलाई घाँस हालिदिनु पर्यो, घाँस हालिदिनु पर्छ कि बाबु?
होइन होइन हजुरबा,
बाबु भारी सानो भयो भने छैन, ठिक छ। के भयो त, पहिला यति हालिदिउँ पछि दिन आउला। ल हिँड, आइज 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 बाबा।
त्यो
के भन्छ हजुरबा? हजुरबा के थकाइ लाग्यो भन्न खोजे कि गाउँ एकछिन घुम्छु भन्न खोजे? हुँदैन बाबु। ल नकराओ नकराओ, मेरो नातिले घाँस काटेछ, ल खान पाउँछौ तिमीले। आइए बाबा, आहा आहा, ल ल खा ल खा।
हजुरबा,
ए मास्टर नानीको दिदीबहिनी पो आउनुभएछ, के भन्न आउनुभयो? उतै पिँढीमा बस्दै गर्नु पाए हुन्थ्यो। ल गौमाता मेरो नातिले काटेको घाँस खाऊ। कोला कोला गाई पनि रिसाइथिएन।
दिदी तातो चिसो केही मकै पलो
दिदीलाई पोलेको मकै मन पर्दैन, बरु छ भने यति तातो दुध त्यो राम्रो डोको चाहिँ ल्याइदेऊ नि।
ल ए ल ल बाबु हाल्ने बाबु।
हालिदिनु भयो?
अब दुध खाने, घिउ पनि खालास्। आइज।
हेर नातिनी, अब तिम्रो पनि बिहे गर्ने उमेर भयो, के छ विचार?
यहाँ हजुरबुवा पनि जहिले बिहेको कुरा गर्नुहुन्छ, गर्दिनँ म बिहे सिए।
ल
होइन के हो, घरमा काम गर्न बसेको केटोसँग चक्कर चलेको छ कि के हो? तर होइन होला।
ओए बटारे,
हजुर काई साहब,
मेरी नातिनीको कोही कसैसँग केही त छैन नि?
ल्याउला नि के भन्नुभएको? आजसम्म मलाई केही कुरा पनि थाहा छैन काई साहब। ढुक्क हुनु काई साहब, हजुरको नातिनी कसैसँग लाग्नु भएको छैन।
ए मास्टर,
के चियाएर हेरिया?
त्यस्तो केही पनि होइन मास्टर। काजी साहबको हालखबर के छ, सन्चो बिसन्चो के छ भनेर बुझ्न आएको थिएँ। सबै ठिकठाकै बुझेँ, अहिले हतार त लाग्छ किन?
भाइ साहब,
हजुर
घर वरिपरि ढाडे बिरालाहरू घुम्न थालेछन्, दुधको कुँडे छोपेर राख्ने गर्नु।
भित्र जा। कतिखेर आएछ त्यो ढाडे बिरालो?
ब्याज दाइ, घाँस काट्दै?
हजुर। अँ
ए ल ल। ए ब्याज दाइ, यता आऊ त,
के भयो?
यहाँ आऊ न।
के भयो?
के हो भने यहाँदेखि माथितिर मास्टरीको साँध होइन,
हो
अनि यो तिम्रो, अनि यो लेभल मिल्यो त, हेर त त्यहाँबाट तिम्रो साँध कहाँदेखि कहाँसम्म हुनु पर्थ्यो।
अँ
ल हेर त, ल हेर त, यसरी काटेर मिचेर चाहिँ यसरी साँध लाएर चाहिँ
होइन, यो पहिलेदेखि यस्तै थियो।
के होइन भने होला कि। अब त्यही त पहिल्यैदेखि चाहिँ मिचेर बनाएर छ क्या, सोझो मान्छे देख्नै नहुने गाउँमा एउटा छिमेकीले अर्को छिमेकीलाई हेर त यसरी साँधै मिचेर त यसरी चाहिँ यो बान्दर लाउनु नहुने हो नि। यो त भएन, मास्टरलाई बोलाऊ, म कुरा गर्छु।
हो कि क्या हो?
कस्तो हो कि क्या हो भनेर आँखाले देखिरहेछ त, हेर न लेभल हेर त, मिले हा। हो मास्टर जाँदैछ, बोलाएर कुरा गर, मिलाएर कुरा गर है, मिलेन भने म कुरा गर्छु,
ओ मास्टर साहब,
के भयो?
यहाँ आउनु त,
के भयो?
यहाँ आउनु न एकचोटि, आउनु आउनु छिटो।
मिलेन भने म कुरा गर्छु।
यो तपाईँको साँध, यो मेरो साँध होइन?
हो।
अनि यहाँबाट सिधा हुनुपर्ने कसरी यहाँ आयो?
के बोले? के बोले?
साँध मिचे छ भनेर बोले।
यो आजको साँध हो, आजको साँध हो यो।
आँखाले देखिरहेछ त, पहिल्यैदेखि मिचेर बनाएर साँध चाहिँ बोल न केही।
त्यही त, त्यहाँबाट सिधा त्यहाँ हुनुपर्ने, तपाईँले तलबाट गाह्रो उठाउनु भएको छ। हेर्नुहोस् त, मिच्या देखेन?
अनि
ओ मास्टर साहब, किन केही नबोली गएको?
बोल बोल बोल।
यहाँ आउनु भने। ओ मास्टर साहब,
बोल्न त सक्नु पर्यो नि त।
केही नबोली जान्छन् बा, मिच्या हो रहेछ नि, नत्र त बोलिहाल्थ्यो नि।
हो भने
ओ मार साहब
डराउनु पर्दैन, डराउनु पर्दैन, म छु, म कुरा गर्छु। बोलाउँ बोलाउँ।
फोन गर्नु लाए, कसलाई फोन गरे हो?
किन डरा भने जोसुकैलाई फोन गर न, म छैन यहाँ। बोल बोल।
ओ मार साहब यहाँ आउनु छिटो, यो साँध मिलाउनु पर्यो आजै। नमिच्या भए तपाईँ किन उहाँ गएको त? यहाँ आउनु।
मास्टर साहब
ए
किन बोलाउनु भएको थियो?
सानो काम थियो।
ए बेदाई, यो साँध ठिकै छ जस्तो लाग्यो, साँध मिच्या छैन।
के भने?
हेर्नु न, गाउँको साँध हो, धागोले ताने जस्तो सिधा त कहाँ हुन्छ भने। ठिक छ ठिक छ, साँध मिच्या छैन।
के भने? अघि चाहिँ मिच्या छ रे, अहिले मिच्या छैन रे।
होइन त्यही त अघि मिच्या जस्तो लाग्यो, अहिले मिच्या छैन कि। अब हेर्नु लेभल ठिक छ, अलिअलि उकालो ओह्रालो भइहाल्छ, अब यस्तै हो। ए दाइ होइन होइन, साँध त मिच्या। हेर न ऊ तँगारोको लेभल हेर त, ऊ त्यो रुखको लेभल, तिम्रो साँध होइन त्यो। यसरी आउँदाखेरि कहाँ पुग्नु पऱ्यो साँध? यहाँ त निहालेर हेर्ने भने त अझै माथिसम्म मिच्या हुनुपर्छ मास्टरले साँध।
ए नानी एकचोटि आउनु, एकैचोटि।
किन फेरि?
ए सानो काम परेर फेरि एकैचोटि।
ए मिच्या छैन दाइ, मलाई चाहिँ मिच्या जस्तो लागेन है। ठिक छ त, गाउँको हो, अब साँध हो होइन, मिच्या छैन।
तैँले मलाई पङ्गु सम्झ्या? घरि मिच्या छ भनेको छ, घरि मिच्या होइन भनेको छ। चुहो लाएर घाँस काट्या मान्छेलाई मेरो साथ मलाई थाहा हुन्छ कि तँलाई थाहा हुन्छ? तँलाई फटा।
होइन मलाई त मिचेकै जस्तो लागेको थियो।
राधिका, मैले यसलाई सबक सिकाउनलाई नि तिमीलाई घरि जाऊ घरि आऊ भने कि नरिसाउ है।
ए मलाई शङ्का त अघि नै लागेको थियो। हजुरले अघि त्यो घरमा ढुकेर हेरे भनेदेखि नै यो मान्छे त मलाई मनै पर्दैन, जहिले पछि लाग्छ, खै के खान लाग्छ।
मास्टर नि माथिको चर्तीकला देख्नुभयो?
यही हेर्दैछु।
तपाईँ हेरेर बस्नुहोस्। आजकल मास्टर र हाम्रो काजीबाको नातिनी बिच अलि हिउचिन देखिरहेको छु है मैले। नत्र एकल गर्ने बित्तिकै तुरुन्त दौडेर आउँथे।
ल अब त्यहाँ मेरी बुढीलाई भेटेर के कुरा गरिदियो फेरि। नानी तिमी अहिले जाऊ न है। है
मैले त देखेको कुरो भनिदिएँ है, विचार गर्नु।
ए बुढो, तिमी आऊ त,
के भयो?
यहाँ आउनु भने। के पागल हो? बाटाबाट के तमासा त्यहाँ?
के तमासा?
त्यो काजीकी नातिनीसँग के बाटाबाट मस्केर बस्यो भने लाज लाग्दैन? के चर्ती गाल देखाएको यो बाटो बाटोमा लाज मर्दो
ल के चर्तीकला देखाएँ मैले? ए बाबा मान्छे भेट्नै नहुने हो।
कस्तो भेटे नहुने। एकल फोन आयो त
एक यो घप्टेले कुरा लाग्यो नि तँलाई, यो घप्टेले कुरा लागेन।
के को घोप्टे? आफू फोन गरेर बोलाउनु, अर्काको दोष लाउने हो?
ए बाबा अर्कै कामले बोलाएको हो कि कस्तो?
कस्तो चाहिँ काम हुन्छ बाटो बाटो फोन गरेर बोलाउने?
तेरिका कसम म अहिले एकछिनमा कुरा गर्छु।
घर बोलाएर कुरा गर्न सकिन्न?
म घप्टे।
अहिले एकछिनमा फेरि।
म पखालिदिउँला नि त काकी, छोड्नु।
ल ल हाल।
ए काकी लौ न, घर घरमा धारो छ, पानी आउँदैन।
हजुर
एक गाग्री पानी लिनलाई त्यत्रो बाटो हिँडेर कुवा आइपुग्नुपर्छ। यो एक गाग्री पानी घर लिएर जाँदा नि नस नाडी गलेर फतक्कै भइन्छ।
हो,
लौ न, अब त आवाज उठाउनु पर्यो कि।
अब कति भन्नु, गाउँका लोग्ने मान्छे कसैले सुन्ने होइनन्, हामी महिलाले मात्रै भनेर के गर्नु?
त्यो पनि हो काकी।
त्यही भएर ऊ यहाँ अलिकति पनि हाल न।
पर्खिनु, म भर्छु अनि तपाईँको आफै पखालेर भरिदिउँला है।
ल ल ल ल। ओइ हजुर निर्माली, तिनीहरू पनि आए। यिनीहरू पो तरुनी छ, यिनीहरूलाई गाह्रो हुँदैन, हामीलाई कति गाह्रो हेर न।
त्यही भने काकी, अब अझै केही वर्ष त मलाई त सजिलै होला, गाह्रो अलिक बढी तपाईँलाई हुने भयो क्या काकी।
ओइ
हँ,
आम्मा, झस्याङ्गै पाऱ्यो नि। कहाँबाट हम्फालेको?
यहीँबाट त हो नि।
त्यहाँबाट हम्फाल्दाखेरि खुट्टालाई के भएको भए के हुन्थ्यो?
उसलाई चाहिँ खुट्टाको मायै छैन, उसलाई चाहिँ कति नै पिर।
चुप लाग्दो पनि, तेरो पनि थाहा नपाएको हो र हामीले?
के थाहा छ?
थाहा छ, थाहा छ। अब सुन्दोको अगाडि के नाम लिइदिनु? तिम्रो दिदीको छोरोले मास्टरको सालीलाई उडाउने भयो। हिजो बेलुका मात्र सम्झाएको भन्थ्यौ, खोइ त ताल यस्तो छ। यो मामलामा मेरै भाइ ठिक छ बरु। हिजो कराइदिएको थिएँ, अहिले चुप लाएर घरमै बसिरहेछ।
ल नामै लिनु परेन नि, कुरा मात्र गरेको ऊ मान्छे नै टुप्लुक्क आइपुग्यो।
ए राधिका, पानी लिन आएको?
अनि गाग्री लिएर चाहिँ के लिन आउँछन् त? हो रहेछ, तपाईँको भाइ साह्रै ठिक रहेछ। ओ हेर्नु त उहाँ।
म सहयोग गरिदिन्छु।
होइन, आजभोलिका केटाकेटीहरू के भएको, जति सम्झाले नबुझ्ने। हिजो राति मात्रै त्यत्रो कराएको, अहिले ताल यस्तो छ।
त्यही भने मैले पनि हिजो कम गाली गरे हो त त्यसलाई। उही बुढापाकाले भन्थे नि, कुनी के का खान बन्चाराले हान भने यही रहेछ। होइन, कति पछि लाग्यो मेरो? तेरो घरमा दिदी बहिनी आमा त छैनन्?
सुन न, दिदी त त्यही कुवामै रहेछन्, आमा छैनन्।
खोइ छोड, म भर्छु।
भर्नु भर्नु
अहिले घर त पुगौँ न, म यसलाई जाने। छोरी मान्छे पनि आफ्नो ठाउँमा बस्नुपर्छ
भनेर मात्र के गर्नु दिदी, बस्नेहरू बसिदिँदैनन्। ल जाउँ। उसकै भाइ पछि लाग्छ, उल्टै मलाई गाली।
राधिका, तेरो त्यो बालक दाइसँग लभ पर्या होइन र भने?
अब पर्छ त्यस्ता लफङ्गासँग लप, न केही काम छ, न केही इलम छ, न केही पढाइ छ। पहिला विदेशबाट आउँदा त नेपालमा केही गर्नलाई आएको हो कि जस्तो लागेको थियो, अहिले पो बुझ्दा थाहा भयो त विदेशमा काम गर्न नसकेर भागेर आएको रहेछ।
ए हो र?
ल घोप्टे, लौ न, ल ल ल ल, अनि के गरे भने घोप्टे? ओइ घोप्टे, के भयो भने तँलाई?
फेरि। ल ओइ घोप्टे,
यो गल्ली तेरो लभ गर्ने ठाउँ हो।
तेरो बाउको गल्ली हो।
बाउको नाम लिन्छस्?
कोला कोला होइन, के भइरहेछ यहाँ? के भइरहेछ? के भइरहेछ यहाँ?
तपाईँको नातिलाई सोध्नु न,
उसलाई किन सोध्ने? भाँडा फाल्न हिँड्ने तँ।
तेरो बाउको
यो गल्ली लभ गरेर भन्ने ठाउँ हो।
मैले जे गरे पनि तँलाई के भयो?
ए चुप लाग नाति, चुप लाग त।
के गर्छस्? चुप खेल्छस्, ठुलो कुरा
नाति,
ए घोप्टे, ए
गर्छस्, लाग्छ यहाँ।
चुप नाति,
किन कराएको घोप्टे?
नाति, सम्झिनी
मैले जे गरे पनि
अहिले
लभ गर्ने ठाउँ यो।
लैजाऊ।
अरे
जे गरे पनि के भयो?
अम्लो नदेखा, गल्लीको छेउमा बसेर लभ गर्दो रहेछ।
ओइ घोप्टे नकरा न भने। ल छोडिदे नि त, चुप लाग,
सम्झिनी लैजानु
लभ गर्ने ठाउँ यो।
चुप लाग भने,
यसलाई म हानिदिन्छु दिदी।
चुप लाग भन्छु त।
लभ गर्ने ठाउँ यो गल्ली
चुप लाग।
मेरो आँखाले देखिरहेछ।
मेरो आँखाले पनि देखिरहेको छु भाँडा फालेको।
अब चुप लाग, अब चुप लाग, पुग्यो।
कहीँको।
ओइ तेरो फोन हेर त,
किन दिदी? मेरो यो पानी खाने अलार्म बजेको हो कि दिदी?
खुरुक्क ले न, खुरुक्क ले भनेको। ल
पानी खानु
ढङ्ग हेर ढङ्ग।
अलि छेउमा राखेको रहेछ त्यही भएर।
पानी खाइसकिस् त? अलार्म बजा बजा अफ गर्न।
ए साँच्ची है, अफ भयो
अनि सबुलाई पनि के भयो फेरि? अनि फोन उठाउन नमिल्ने ठाउँमा भएको भए कमसेकम म्यासेज त गर्नुपर्छ नि। आयो आयो, म आउँदैछु, सरी ढिला भयो। सरी चाहिँ भन्छ फेरि। ठिक छ ठिक छ।
के गरे आयो? खुर्कन उठा, उठा छिटो, उहाँ उठा, भुइँको उठा, भुइँको।
पानी खाने अलार्म बज्ने होइन, अलार्म राखेर पानी तेरो अलार्म मैले बुझेको छैन जस्तो लाग्छ। तेरो अलार्म ढिला पुगिरहेछ।
दिदी। होइन कि त्यस्तो।
अझ होइन भन्छस्? हो कि होइन त एकछिनमा पत्ता लगाइहाल्छु तेरो मोबाइलमा। दिएन के अरे?
मैले फोन हानेको छु, यो फोन कथम कतै तैँले काटिस् भने नि तेरो र मेरो सम्बन्ध पनि काटिन्छ। ल यो फोन गोजीमा हाल। हुन्छ, त्यो फोन दायाँ बायाँ गर्ने होइन भन्दैछु।
कति ढिला गरेर बसेको क्या तिमी? के भयो? झन् आज यो डिलमा बसेर दुईजना मजाले अँगालो मारेर बस्ने भने होइन? के भयो? के चिलायो सबु? के भयो के? आउन अँगालो। के कोही आयो र? दिदी के भयो क्या तिमीलाई? दिदीले गाली गर्नुभयो? भिनाजुले? अनि भयो चाहिँ के क्या तिमीलाई भन त?
तैँले आफूले आफूलाई के सोचेको छस्? तैँले जे भने पनि मैले सुनिदिनु पर्ने।
सबु
मैले तँलाई यो डाँडामा कहिले बोलाएँ भेट्न? कहिले मैले अँगालो हालेर बस्नु भने? तँ जस्तो केटाले गर्दा हो हामी छोरी मान्छे एकदमै असुरक्षित भएको।
किन मैले के सबु
अझ मेरो हात समात्छस्? छोड मलाई।
तिमीलाई के भयो भन त?
तँ मैले भनेको मान्दैनस्?
सबु तिमीलाई भयो के?
तँ यहाँबाट जा, तँ यहाँबाट जा,
म कहाँ जाने? म जान्न जान्न।
तँ यहाँ आइज, तँ यहाँ आइज, तँ हिँड, यहाँ हिँड। कहिले बोलाएँ तँलाई? लाज सरम केही छैन है। सब डाँडामा तिमीले भेट्न बोलाएको होइन अरे, मैले कहिले भेट्न बोलाएँ? यस्ता तेरो घरमा दिदीबहिनी छैन? यस्तो न एउटा इलम छ, न काम छ, न पढाइ छ, यतासँग मेरो लभ पर्छ? म कस्तो खानदानको छोरी हो, कस्तो खानदान हो मेरो? मेरो दिदी भिनाजु कस्ता खानदानका हुन् तँलाई थाहा छैन? के काम गर्छ तैँले? हँ, तेरो मेरो औकात मिल्छ?
के कराउन कराउ, अझै अझै गाली गराउन।
तैँले आफूले आफूलाई के सोचेको? तेरो घरमा दिदीबहिनी छैन?
देखिस् दिदी बहिनी, म तेरो दिदी, अर्की पनि दिदी चाहियो। सके भागेर बस्नु।
ए सुन्दरी, मोबाइल मात्रै नचला त, अहिले म घाँस काटिरहन्छु, सघाउन आइज। छोरी पठाइदिएँ है यसलाई।
निर्मली
ए मार्साब बस्नु न आउनु।
ठिक छ ठिक छ। मोही छ त आज?
मै त छ मार्साब। बा यहाँ मार्साब मै माग्न आउनु भएको छ, यता हेर्नु त। अनि मार्साब भाँडो त छैन त।
माग्न आउनुको अर्थ घरै लानुपर्छ भन्ने पनि त छैन नि, अब यहीँ पनि मागेर खान सक्छु म। बालाई चाहिँ बोलाउनु पर्यो।
बा
सानीमा
है
हजुरबालाई के भयो त? एक्कासी दौडिनु।
त्यही त
अब बाहिर बसेर त्यही त भन्ने कि त्यस्तरी कुदेर गएका छन्, लडेर ढाड खुस्कियो कि करङ भाँचियो कि, अब बुझ्न जानु पर्दैन भित्र।
हो त है। बा ए बा लडे
बा होइन, छिटो कुद।
बा।
सानीमा होइन, हजुरबालाई के भयो त एक्कासी? बाहिर बसिरहनु भएको मान्छे भित्र आएर यसरी ध्यान पो गरिरहनु भएको छ त।
ए निर्मली, यसरी ध्यानमा बसेको मान्छेले डिस्टर्ब गर्नु गए
गए गए।
गए अरे। मास्टर पैसा लिँदैन हो नि आज मेरो, आज पैसा दिने हो कि होइन?
बा
ध्यान गर्दा ठुलो स्वर गर्नुहुन्न, बिस्तारै। आज पैसा लिने दिन हो मेरो, दिने हो कि होइन? मास्टर हो मास्टर।
होइन, यस्तो रोग पनि हुन्छ र भने।
हुन्छ, अर्काको पैसा खाएपछि तिर्ने बेलामा यस्तै हुन्छ। यो आजभोलि धेरैलाई लागेको छ यस्तो रोग। बिस्तारै बा, बिस्तारै बिस्तारै, ध्यान छुट्यो, ध्यान ध्यान छुट्यो, ध्यान, हात यसो, हात यसो, हात यसो यसो। पैसा लिने मान्छे मैले छोड्दिनँ। तपाईँले कान सुन्न छोडे पनि, आँखा देख्न छोडे नि, पैसा लिनु छ।
हे तेरिके सानीमा यो के नाटक भइरहेको के?
बिस्तारै ध्यान गर्दा बोल्न हुँदैन। तारी बा, एक फेर यता हेर्नुहोस्, चिन्नुभयो? चिन्नुभयो मास्टर? पैसा लिनु छ, चिन्नुभयो नि? घरमा आउने हो कि कहाँ आउने हो, आएर दिने आज बेलुकासम्म है।
हजुरबा भयो, छोडिदिनु भयो।
चुलार बारिन,
बेलुका पैसा लिन कति बेला आउँदा?
तिमीलाई जतिखेर मन लाग्छ त्यतिखेर आऊ। तिम्रो पैसा बेलुकासम्म दिइ हुँदैन। के किचकिच गरेर अहिले आएर यो मान्छे मलाई ठिक लाग्न छोड्यो।
हजुरबा।
तातो न छारो, कति न पैसा खाएर गाउँै छोडेर जाला जस्तो कुरा गर्छ।
तिम्रो मै तिमी नै खाऊ। यसको मारी।
नमस्कार, म सबु, मास्टर फुडल्यान्डमा तपाईँहरूलाई स्वागत छ।
नमस्कार, म मास्टरनी मास्टर फुडल्यान्डबाट।
नमस्कार, म राजु मास्टर, मास्टर फुडल्यान्डको सेफ।
हजुरहरूलाई मास्टर फुडल्यान्ड मार्फत तातो बाफ उठ्दै गरेको खाना खाजा मगाउनु पर्यो भनेदेखि अनलाइन मार्फत हजुरहरूले तल दिएको नम्बरमा वाट्सएप गरेर मगाउन सक्नुहुन्छ। मास्टर फुडल्यान्डको तातो खानेकुरा हजुरहरूको घर घरमा।
ए मास्टरनीले त अनलाइन बिजनेस पो सुरु गरेछिन्। अब यहाँ यस्तो सजिलो हुँदाहुँदै अब भित्र गएर दाउरा बालेर त्यो धुवामा कसले भात पकाउने कष्ट गर्छ? अनलाइनमा अर्डर गर्ने हो खाना। दिदी पनि खुसी हुन्थिन् नि।
दाल पनि ठिक छ है। ल
ल खाना एक कुकर बनाइयो, अर्डर आउने हो कि होइन?
आउँछ अर्डर, आउँछ आउँछ।
आउँछ आउँछ।
ए सबु त्यहाँ फोन आइरहेको, अर्डरको उठा
ए हो त साँच्ची, अर्डर के हो कि क्या हो?
उठा उठा,
हेलो,
ए सबु, तिमीहरूको यो अनलाइनमा खाना अर्डर गर्नु मिल्छ भन्ने कुरा के हो, सत्य हो?
साँच्चै हो नि बालक दाई, नभए त एकचोटि भिडियो कल गर्नु त।
ल पो है त, म भिडियो कल गर्छु।
दिदी भिडियो कल गर्छ अरे,
आइज आइज, यहाँबाट देखाइदिए, यहाँ तातो भातबाट देखाइदिएन।
गरि त हाल्यो, उठाएँ।
ल हेर्नु है यहाँ, ल हेर्नु यहाँ भिन्डी र सोयाबिनको तरकारी छ, यहाँ छ दाल, अनि यता छ मासु, हेर्दै खाउँ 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 लाग्दो। उता छ तातो भात बाफ उडेको सहित। ल यति भएपछि त विश्वास गर्नुभयो नि तपाईँले होइन?
ल मैले देखेँ देखेँ। सुन न, यसो गर न, मेरो घरमा हाम्रो दिदीभाइको लागि खाना ल्याइदेऊ त ल।
ए दुईजनालाई? ए भइहाल्छ नि भइहाल्छ नि। ल
यसो गर न, मटन छ भने मटनै ल्याइदेऊ, छैन भने चिकन भए नि हुन्छ।
छैन चिकन मात्रै।
आजलाई मटन छैन, चिकन चाहिँ छ।
ल ल ल, त्यही भए नि लिएर आऊ ल।
तपाईँ बस्दै गर्नु, हामी फुड डेलिभर गरिहाल्यौँ।
अर्डर आयो, अर्डर आयो, अर्डर आयो, दुईटा अर्डर आयो। छिटो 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 डेलिभरी भाडो।
डेलिभरी उस लिएर आइज।
अब के को खाना बनाउने अब? अर्डर गरेपछि मजाले दिदीभाइ घरमै बसिन्छ, भात खाइन्छ। दिदी बरु कति बेला आउँथिन्?
ल
बिस्तारै बिस्तारै बिस्तारै
बाटो मलमल गर्ने नि। ल बुढा गयो, अब यत्रो भात छ, कसरी अर्डर आए त हुन्थ्यो है।
बिस्तारै आयो। अब फोन आयो, फोन आयो, फोन आयो, फोन आयो, अर्को पनि अर्डर आयो क्या हो?
प्याजेको। Hello,
Hello, master food line हो?
हजुर हजुर,
मैले यहाँ भिडियो हेरेको थिएँ, भिडियोमा भनेअनुसार साँच्चीकै हो तात तातो खाना?
साँच्चै हो ब्याज पर्छ, साँच्चै हो, यहाँ धमाधम पाक्दैछ, पुऱ्याउँदैछ।
मास्टर नानी, मलाई बजार जानु पर्ने ढिलो भइसक्यो, तुरुन्त एउटा भेज खाना ल्याइदिनु त।
भइहाल्छ नि, हजुरहरूकै सेवाको लागि त हो।
ल छिट छिटो ल्याइदिनु है, तात तातो बाफसहित।
आस आस, भेज खाना, ब्याजेलाई भेज खाना प्याक गर बुढो, एउटा प्याक गर प्याक गर।
भेज खाना एउटा एउटा
ए बुढो, यो त नि यत्तिकै लगाएर छोड्नु भयो नि, डोका किन हाल्नु पऱ्यो भने?
यो मास्टर फुडल्यान्ड भन्ने हाम्रो ब्रान्ड हो कि, डोको मात्रै बोकेर गएर भन्छ, हातमा बोकेपछि कहाँ ब्रान्ड देखियो त? यो ज्याकेटमा ब्रान्ड छैन अनि ब्रान्ड देख्नु पऱ्यो नि। ल ह्याप्पो यो पोलिसी हो नि, व्यापारको पोलिसी हुन्छ कि। ल यसमा गर्नुमा भएर डोका बोक्यो हो र यो त ब्रान्ड आउनु परेन। उहाँ बाटोमा हिँड्दाखेरि मास्टर फुडल्यान्डका डोकाहरू यतैबाट बोकेका छन्, उतैबाट बोकेका छन्, पछि स्टाफ अहिले पो तिमीहरू दुईजना छौ त, पछि 50जना राख्ने विचार छ मेरो। ल पुऱ्याइदिइहाल।
ए बुढो, हामीले यसरी गाउँमा भन्दा नि अब यो व्यापार बिस्तारै बिस्तारै काठमाडौँमा गर्नुपर्छ। गाउँमा त मान्छे जाँगरिला हुन्छन् कि आफ्नै घरमा पकाएर खान्छन्, लोभी लोभी हुन्छन्। काठमाडौँका मान्छेहरू त अल्छी हुन्छन्, भात पकाउने अल्छी गर्छन्, कति व्यापार फस्टाउँथ्यो होला है।
पहिला गाउँ खाउँ, गाउँका मान्छेलाई भने जस्तो खाना पुऱ्याइदिउँ, गाउँ खाइसकेपछि काठमाडौँ खाउँ, मास्टर फुडल्यान्डले त्यसपछि विदेश खाउँ। दुई चारवटा देश त मैले मास्टर फुडल्यान्डले खाइदिन्छु। पहिला पहिला पुऱ्याइहाल्छ।
प्याजै पकाएर गएँ मलाई।
ल मास्टर फुडल्यान्ड यतै लगाएको छ, यतै लगाएको छ, यतै लगाएको छ है। खायो मास्टर फुडल्यान्डले, गाउँ खायो, काठमाडौँ त्यसपछि विदेश, व्यापार बढ्छ।
मास्टर फुडल्यान्ड होइन त?
हो नि,
मास्टर साहबले पनि अनेक जाने खान् के।
अलिअलि गर्नु पर्यो नि।
यो भात, ए दाल तरकारी अचार एकै ठाउँमा। ल ठिक छ।
ओइ घोप्टे, गाउँमा बसेर पनि यसरी अनलाइनबाट मगाएर खाना खाँदा हुन्छ कहीँ?
अब घरमै आइसक्यो, तिमी चुप लाएर बस न, मजाले दिदीभाइ बहिनी मासु भात खाने। ए सबु, हिसाब किताब चाहिँ भरे भोलि मिलाउँला है।
हजुर। ल त्यसो भनेर कहाँ हुन्छ बालक दाई, यो त सिओडी हो नि।
होइन के आइलागे, के हो फेरि सिओडी भने?
सिओडी भनेको क्यास अन डेलिभर हो के, एउटा हातले सामान लिने अनि अर्को हातले पैसा दिने।
ए नानी के भन्यो तिमीले? आफ्नै गाउँघरमा छिमेकमा पनि त्यस्तो हुन्छ? उहाँ त्यो अनलाइनमा भन्ने बेलामा चाहिँ तात तातो बाफ आउँदै गरे भात भन्ने, यहाँ हेर्दाखेरि भातमा पनि बाफ आएन, सेलाइसकेको छ, दाल पनि सेलाइसकेको छ। के कुरा गरे तिमीले? जाऊ
अनि मलाई दिदी भेनाजुले गाली गर्छन् के।
ल ल ल तिमी जाऊ, पैसा भरे भोलि मिलाउँला, भाडा लिनु पनि भरे भोलि नै आऊ है।
हस्,
होइन दिदी?
के को होइन दिदी नि, तँलाई जब त्यति भात पकाउनु नसक्ने होइन, मगाउनु पर्ने अनलाइनबाट।
चुप लागेन दिदी, अब घरमा आइसक्यो, आएको चिज के फाल्नु त हो नि, मजाले बहिनी खाने हो क्या।
त्यो भाँडा चाहिँ भरेतिर आउँछ।
ए गइहालेन,
जाऊ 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 नानी जाऊ। दिदी भात पस्काउनु,
सक्दिनँ म। गाउँमा बसेर अनलाइनबाट मगाएर भात खानुपर्ने, कोही नभए जात्रा हाँडी गाउँमा।
अनलाइनबाट मगाइ नै सकेँ, पस्क्यौ न दिदी।
सक्दिनँ भन्छु त।
दिदी ए ब्याजे काकाले खाँदै पो हुनुहुन्छ?
खाँदै हुनुहुन्छ ब्याज दाइ? पैसा चाहिँ दिँदै गर्नु न त, अहिले भाँडाकुँडा लिन आउँला।
पह न पह, खानाको स्वाद लिँदैछु त, पह न कसो अर्का के हो यो? ल मैले तिमीलाई भेज खाना मगाएको होइन, मासु हालेर ल्याउने, मलाई अशुद्ध बनाउनु, म खान्न म यस्तो खाना।
ब्याज दाइ झुक्किएर पऱ्यो होला, अब अप्ठ्यारो नमान्नु न।
म भेज खाने मान्छेलाई मासु र भात खुवाउने, अशुद्ध बनाइदिने मलाई।
के रे के रे, अशुद्ध बन्यौ रे? तिमी कसरी भेज भयो? अस्ति हाम्रो घर गएर के भनेको थियौ? ए भनेपछि है
दिदी मसला सिद्धेको हो र छैन त यहाँ?
ए त्यही ऱ्याकतिर हेर्न, भइहाल, नभए नहाल त घेराउनलाई किन चाहियो मसला?
ल ल,
तरकारी घिरौला पो पकाउनु लाए।
हजुर,
अनि आज तल भाग्लाको मासु काटेको थियो त, तिम्रो बुढाले ल्याएनन् मासु?
बुढाले दसैँमा त नखुवाउँला जस्तो गर्थे, अघि पछि किन मासु लिएर खुवाउँथे भने।
ए आजको दिन नि के घिरौला र भात खाइरहे, म त मासु ल्याएको छु, एक भाग ल्याएको छु, गम गम खाने हो।
त्यत्रो एक भाग मासु खान्छु भन्ने मान्छे कसरी भेज भयो?
त्यो त अस्तिनको कुरा हो, हिजोदेखि म भेज भएँ। मान्छेलाई अशुद्ध गराउने, भेज खाना मगाएर नन भेज पठाउने, तिमीहरूको यो मास्टर फुडल्यान्ड हो कि के होला बदनाम गराइदिन्छु।
धेरै बकबक गर्नु पर्दैन, पैसा दिन नसक्ने भएपछि किन खाना मगाउनु? बेकारको जाब एउटा भेज खाना मगाएर त्यही पनि पैसा दिन नसक्ने। खैले
अनि भेजमा खाना म किन मासु ल्याएको त?
झुक्केर पर भनेकै त अनि कति
अनि झुकेर परेर हुन्छ मान्छेलाई बिटुलो बनाउने, अशुद्ध बनाइदिने।
भाँडाकुँडा माझेर राख्थ्यौ, पैसा नदिएपछि त बाँध दिनु पर्यो नि।
पैसै दिन नपर्ने भए त भइगयो नि, अब एउटा चोटो मात्रै हालेर पठाएछन्, अर्को चोटो त छैन होला त।
यस्ता पैसा दिन नसक्नेले के खाना मगाउनु काम नपार। हेर्न त त्यहाँ घिच्न थालिसकेको थाल उठाएर। भिखारी नसक्नेले त नमगाउनु नि।
कस्तो ठग मान्छेहरू हुँदो रहेछ नि दिदी, गरी खान पनि नदिने भयो है।
भने गाउँले नै सुकाउने भयो हामीलाई के।
त्यही त, के गर्ने,
अब तिनीहरू आउँदाखेरि फेरि अर्को अर्डर आउने होला, तरकारी पो पुग्दैन क्या हो। पुऱ्याएर आयो। ल के भयो, दुइटैको अनुहार ठुस्स छ त, के भयो?
के हुनु भिनाजु, त्यो बालक दाइले त।
ल ल ल तिमी जाऊ, पैसा भरे भोलि मिलाम्ला, भाडा लिनु पनि भरे भोलि नै आऊ है।
अनि तेरो के भयो नि?
के हुनु नि, म ब्याजेले भेज खाना मगाएको थियो, खानामा एउटा हड्डी परेछ मासुको। पैसा चाहिँ दिँदै गर्नु न त, अहिले भाँडाकुँडा लिन आउला।
पह न पह, खानाको स्वाद लिँदैछु त, पह न कसो हर्क। के हो यो? ल मैले तिमीलाई भेज खाना मगाएको होइन, मासु हालेर ल्याउनी, मलाई अशुद्ध बनाउनु, म खान्न म यस्तो खाना।
राम्रोसँग हेरेर लानुपर्छ नि त। अनि
दुईजना मिलेर प्याक गरेको होइन भने।
आउने भाइ साहब।
ए नमस्कार है मास्टर साहब, नमस्कार।
नमस्कार काई साहब, नमस्कार।
अब यसले मास्टर फुडल्यान्ड भिडियो हेरे रहेछ, म त यहीँ आएँ खान भनेर।
स्वाद फेर्नलाई आएको हामी त है।
आउनु न भित्र, टेबलमा बसाउनु, भित्र आउनु काई साहब।
ए हस् हस्।
के खाऊ काई साहब, के खाऊ?
अब हजुर कहाँ के के बनाएछ सबै खाउनु मास्टर साहब, होइन बटारे?
हजुर, मिठो मिठो खाएर अगाडि बढ्न चाहन्छु म।
हँसिलो अनुहार गर, हँसिलो अनुहार गर। ल
नमस्ते।
नमस्ते नानी।
नमस्ते। यसो सरसफाइ।
आहा, नानीको ड्रेस त गजब छ है ल।
धन्यवाद धन्यवाद। अब अलिकति सफासुग्घरमा पनि ध्यान दिनु पर्यो।
ल नानी।
ल पानी है दिदीले ल्याउनु हुनुहुन्छ है गिलास।
ए
नमस्ते काजीबा।
नमस्ते नानी, नमस्ते।
नमस्कार।
ल आहा, कति सुहाएको है ड्रेस त, गजबै रहेछ।
मास्टर फुडल्यान्डमा हजुरहरूलाई स्वागत छ है त। ल पानी लियो।
जय होस्।
मलाई त एकदमै भोक लाग्यो, छिटो ल्याइदिनु न।
ल्याइहाल्नुहुन्छ नि।
भोक लागेर त हात पनि
ल पानी लिँदै गर्नुहोस् है त।
ल आयो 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 आयो, तातो तातो खाना आयो। ल ल मासु हातैले खाने।
ए नानी, यो चाहिँ निकाल, हातैले खाने, धोएर हाल्छु।
खाने हुने तरकारी
जाउ नानी, तपाईँ त आउनै बाँकी रहेछ, कति थरी बनाउनु भएको।
आहा, साह्रै स्वादिलो, साह्रै स्वादिलो।
आरामले। धन्यवाद।
तिमीहरू थप्नलाई स्ट्यान्ड बाई बसिराख।
भाइ साहब, मलाई त पुग्यो, म टुटेर आउँछु ल।
ल
काई साहब खाना कस्तो लाग्यो?
गजब छ मास्टर साहब, साँच्चीकै। ल हेर्नु त यी। आहा, ल जय होस्। ए मास्टर साहब, अब गाउँघरको होटल परो, उधारो नभई चल्दैन। मैले एउटा डायरी ल्याइदिएको छु। अब यो बटारे बेला बेला आउँछ, नातिनी नभएको बेला यसलाई खानु पऱ्यो भने आउँछ, मैले नै आएर खान्छु। यसमा लेखेर राख्ने, ट्याक्क महिना पुगेपछि ट्याक्क मास्टर साहबलाई दिएको।
जाउँ भाइ साहब, एकदम मिठो खाना खुवाउनु भयो, धन्यवाद।
यो पानी लिएर आइज। ल त मास्टर साहब।
यस्ता जाबा व्यापार गरेर के उँभो लागिन्थ्यो।
डुबिन्छ क्या हो, यत्रो लगानी गरियो, कतैबाट पैसा उठ्दैन त। के गर्नु?
ए फोन आयो फेरि।
अर्डर के हो कि हेर त।
हेलो,
हेलो, मास्टर फुडल्यान्ड हो?
हजुर हो,
मलाई चारवटा खाना तुरन्त पठाइदिनु पर्यो।
कहाँबाट होला?
म यहाँ आरुघाटबाट हो।
आरुघाटबाट।
गाडीमा 3 घन्टा लाग्ने बाटो। बरु म त एउटा लैनो भैँसी किनेर यही गाउँमा दुध बेचेर खान्छु, तर त्यहाँसम्म त म यो भात पुऱ्याउनु जान्न दिदी।
ए सालनानी व्यापार ए सालनानी
लौनु लौनु तपाईँको।
यसो म पनि भइसक्यो, दुध बेचेर खान्छु बरु। ल यो तिम्रो अर्डर आउने फोन राख।
के भन्या के?
भगवान कसम यो भात चाहिँ म बेचेर खान सक्दिनँ।
व्यापार भनेको यही त हो। ल हेर त लु, अर्डर आयो जस्तो छ। हो त क्या हो? हेलो, हजुर हजुर, मास्टर फुडलाइन नै हो हजुर।
मास्टर फुडलाइन हो?
के सेवा गर होला हजुर?
चिकन खाना 4वटा चाहिएको थियो।
हजुर, कहाँबाट होला हजुर?
बागलुङबाट।
बागलुङबाट? हस्, बागलुङबाट 4वटा खाना आयो।
तिमी आफै लैजाऊ।
हेलो,
मास्टर फुडल्यान्ड हो?
हजुर हो।
मलाई 3वटा चिकन खाना तुरन्त पठाइदिनु पर्यो लु त।
खाना भन्दा नि पहिला कहाँबाट भन्नुहोस् न हजुर।
म यो रसुवाबाट तामाङ दाई बोलेको।
रसुवाबाट? हस्।
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै।